त्यसको कसरी हेरेको?
जस्तो उहाँमा पनि हुन्छ, ममा पनि हुन्छ। अनि अर्को
भने अरूको माया र उहाँको मायामा के फरक छ त?
उहाँको माया र अरूको मायामा, अरूको माया त मलाई थाहै छैन।
वान एन्ड ओन्ली हो भन्नुहोस् त। तपाईँको चाहिँ के हो मनोभाव?
Change the topic,
Next question please.
next question please.
के हो?
Skip गरौँ कि यसलाई डिलिट गरौँ भन्नु ल?
स्किप गरौँ।
अब स्किप गर्ने या के गर्ने, स्किपै गर्दा नि होला, किनकि होइन ठिकै छ, हजुरलाई त अब एन्सर चाहिएको हो, हामीले एन्सर दिनु जिम्मेवारी हाम्रो पनि हो। अडियन्स पनि हुनुहुन्छ यहाँ, क्यामेरा पनि झऱ्यो। ए क्यामेरा हजुर, मूल घर आयो भोलि एक भाग त आइसकेको रिसोर्स भइरहेको छ।
के छ रेस्पोन्स कस्तो आइरहेको छ त?
रेस्पोन्स ठिक छ, हामीले पहिलो भागमा धेरै माया पाएका छौँ, जति सोचेका थियौँ, जति आश थियो हाम्रो दर्शक श्रोताहरू समक्ष, त्योभन्दा बढी नै माया पाएका छौँ।
हजुर,
एकदमै खुसी छौँ हामी।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँले देखिराख्नु भएको छ निकै नै भाइरल व्यक्तित्व जोडी अभिसेक जोशी र सोनिका बास्तोलाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
Thank you so much.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
हजुर, अभिसेकजीबाट सुरु गरौँ। तपाईँसँग त धेरै कुरा भइरहेको छ होइन, के छ अभिसेक सर, नयाँ के हुँदैछ? भर्खरै मूल घर आयो क्यारे होइन,
मूल घर, हजुर, मूल घर आयो भोलि एक भाग त आइसकेको रिसोर्स भइरहेको छ।
के छ रेस्पोन्स कस्तो आइरहेको छ त?
रेस्पोन्स ठिक छ, हामीले पहिलो भागमा धेरै माया पाएका छौँ, जति सोचेका थियौँ, जति आश थियो हाम्रो दर्शक श्रोताहरू समक्ष, त्योभन्दा बढी नै माया पाएका छौँ।
हजुर
एकदमै खुसी छौँ हामी। धन्यवाद सबैजना दर्शक श्रोताहरू, सबैजना जो हुनुहुन्छ, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। अनि आगामी दिनमा पनि यस्तै योभन्दा पनि अझ पनि हामी साथको अपेक्षा राख्दछौँ, त्यही भन्न चाहेँ।
हजुर, ट्यागको के छ, कस्तो चल्दैछ?
हजुर, ट्यागको पनि राम्रो छ, ट्यागको पनि एकदम राम्रो छ।
राम्रो।
अडियन्सहरूले प्रायः सबैजनाले धेरै मन पराइदिनु भएको छ, ट्यागलाई पनि सबैजनाले एकदम एप्रिसिएट गर्नुभएको छ, खुसी छौँ हामी।
हजुर, सोनिकाजीको के छ, कस्तो
हजुर,
मेरो नि
भइरहेछ नयाँ सिरियल, नयाँ अनुभव होइन, अलिक फरक क्यारेक्टरमा आउनु भएको छ हजुर,
क्यारेक्टर नै फरक छ, जिम्मेवारी थपिएको छ होइन, अलिकति धेरै डर चिन्ता बढी अनि खुसी पनि छु।
चिन्ता चाहिँ के मानेमा?
अब कस्तो हुन्छ के हुन्छ, दर्शकले अझ अझ धेरै एक्सपेक्टेसन राख्नु भएको थियो होला मबाट, त्यो चिज मैले पुऱ्याउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ डर छ, चिन्ता छ।
खुसी
खुसी पनि त्यस्तै नै धेरै छ।
बिचमा एकदमै तपाईँहरूको जोडी एकदमै भाइरल रह्यो होइन, सबैको प्रिय छ, अहिले पनि छ, रुचाइरहनु भएको छ।
हजुर।
के छ फेरि उहाँलाई नै ब्याक टु जोडी बनाएर काम गर्नुभयो, त्यसको कारण चाहिँ के हो भन्नु?
त्यसको कसरी हेरेको? उहाँलाई नै जोडी लिनुको कारण चाहिँ मेन कुरा चाहिँ कस्तो भनेदेखि उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ क्या, जस्तै हिजो स्ट्रगल फेजदेखि साथ दिएर अहिलेसम्म आउनु भएको छ, अनि त्यो भएको कारणले चाहिँ मैले उहाँलाई नछोडेको। के हो त्यही भएर रहेछ होइन भन्ने होला अहिले घर घर नत्र
त्यसै गर्नु
उहाँले रिसाएर हेर्नुभयो कि मायाले हेर्नुभयो भन्नु त?
भने छोडिसक्ने रहेछ। खोइ अहिले अब पछि के भनौँ यहाँ इन्टरभ्यू सकेपछि भनेर सोचेँ
कहाँ छैन मान्छेको,
होइन। ए अप्पै
तपाईँहरूको झगडा पनि पर्छ बेला बेलामा?
छैन, पर्दैन पर्दैन पर्दैन
हाम्रो ए पर्दैन ला।
ल दुइटा कुरा क्रस भयो हिजो, उहाँले झगडा पर्छ भन्नु भएको थियो, तपाईँले पर्दैन भन्नुभयो।
नै नै।
रियली भन्नु न, एकदमै अनेस्टली भयो भन्नुपर्दा।
यस्तो हो, अब सँगै सुतेपछि लात लाग्छ भने जस्तो हुन्छ नै। अब झन् नर्मली ह्युमन नेचर हो, रिस जसलाई पनि उठ्छ, माया जसलाई पनि लाग्छ भने जस्तै सबै चिज भावहरू मान्छेमा भइहाल्छ, जस्तो उहाँमा पनि हुन्छ, ममा पनि हुन्छ। अनि अर्को
भने अरूको माया र उहाँको मायामा के फरक छ त?
उहाँको माया र अरूको मायामा, अरूको माया त मलाई थाहै छैन।
वान एन्ड ओन्ली हो,
अब एकजना हुनुहुन्छ, अब कस्तो हुन्छ डिफ्रेन्स थाहै छैन, अब के थाहा होला
एकजना हुनुहुन्छ संसारमा होइन, तपाईँको लागि जन्मिनु त भएको छैन,
खै होला कि अब होइन, अब अहिलेसम्म अत्तोपत्तो छैन, के थाहा अब त्यो कुराहरू त अब नभइन्जेसम्म।
के हेरिसक्नु भएको छ? सरको यो अभिनय बाहेक अरू के पेसा के छ?
म पेसाले मेरो आफ्नो कार एसेसरिजको सोरुम पसल छ, आफ्नो आफ्नो ओनरसिपमा आफ्नो काम छ कुलेश्वरमा, हजुर कालीमाटी कुलेश्वरमा।
हजुर, पुलिसहरू भने के के सेवा सुविधा पाइन्छ त्यहाँ?
हामीले त्यहाँ चाहिँ कार सजावट सम्बन्धी सामग्री सामानहरू प्रोभाइड गर्छौँ, सेल्स गर्छौँ।
हजुर,
कुनै पनि सजावटको गाडीको, कुनै पनि फोर व्हिलर कारको एक्सेसरिज सजावटको सामग्रीहरू हामीसँग।
यो भिडियो हेर्ने मान्छे त्यहाँ आउनुभयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ?
पर्सेन्टेजको डिस्काउन्टेज भन्ने त आफ्नो ठाउँमा छँदैछ। यदि यही इन्टरभ्यू हेरेर जो पनि आउनुहुन्छ उहाँहरूलाई एउटा 100% यो चाहिँ ग्यारेन्टी कि जुन मार्केट प्राइसभन्दा बिलो प्राइसमा हामी smart car decor, smart car decor कुलेश्वरमा हाम्रो कालीमाटी चोकबाट कुलेश्वर जाने वे 150 मिटर जति अगाडि गइसकेपछि राइट साइडमा।
नाम भनिदिनुहोस् ल ठ्याक्कै त्यसो भए। यो कुलेश्वरको कुन ठाउँमा? हजुर, पुरै बिजनेसमा भएको मान्छेलाई चाहिँ कसरी घिसारेर तपाईँले अभिनयमा लिएर आउनु?
हजुर,
यो कुरो त यहाँ मुख्य रह्यो त।
कसरी घिसाएर भन्नु त तपाईँले एकचोटि?
होइन यस्तो भएको, हामी एउटा मुभी सुटिङमा थियौँ, त्यो बेलामा हाम्रो इन्टरेक्सन भयो हो फर्स्ट टाइम। अनि त्यसपछि पछि चाहिँ एउटा कोअर्डिनेसन जस्तो काम भयो। उहाँ पनि एउटा कुनै प्रोजेक्ट ल्याउने, कुनै के ट्याग नै ल्याउँदै हुनुहुन्थ्यो, ट्याग प्रोजेक्ट थियो उहाँको। अनि त्यही टाइममा म उहाँसँग इन्टरेक्ट हुनु पुग्यो, मेरो आफ्नो भेट हुनु पुग्यो, भेटघाट हुनु पुग्यो। अनि त्यसपछि उहाँले पनि यस्तो यस्तो छ गरौँ त भन्ने हिसाबले कुराहरू आफ्नो प्रस्ताव राख्नुभयो। अनि मलाई फेरि एकदमै इन्ट्रेस्ट पनि थियो, आफूलाई पनि इन्ट्रेस्ट थियो। अनि सँगसँगै अब एउटा सपोर्टिभ मान्छे पाएँ मैले, मलाई पनि ह्याप्पिनेस भयो, म आफू पनि खुसी भएँ र हुन्छ भन्ने भयो, इन्करेजमेन्ट आफूमा पनि भयो। अनि उहाँले घिसारे भन्दा पनि अब म आफै पनि इन्ट्रेस्ट थिएँ। अनि अभिनयमा उहाँले डोराउने काम त उहाँले गर्नुभएकै हो।
अभिनयमा डोर्याउनु भयो भन्नु,
त्योभन्दा अगाडि अब जस दुईजनाको त्यो
त्यो डोर्याउने मात्रै भयो कि उहाँले प्रतिबन्ध लगाउने काम पनि भयो? अरू सिरियलमा नखेल्नुहोस् तपाईँ, मेरोमा मात्रै भनेर उहाँले के भयो खास यो चाहिँ?
ए होइन होइन त्यस्तो नै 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 त्यस्तो नै त्यस्तो सिचुएसन के पनि भएन। उहाँले अहिलेसम्म कुनै इन्टरफियर गर्नुभएको पनि छैन। अब सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा भयो त्यो होइन, त्यो चिजमा उहाँले इन्टरफियर गर्नुहुन्छ भन्ने त मलाई कहीँ पनि यति पनि लाग्दैन, किनकि त्यो खालको थिङ्क उहाँको सोच छ जस्तो मलाई लाग्दैन, त्यतिसम्म उहाँले सोच्नुहुन्छ जस्तो चाहिँ कहीँ पनि लाग्दैन। र भोलि कुनै त्यस्तो कामहरू आइहाल्यो भने उहाँले त अझ एप्रिसिएट गर्नुहुन्छ, त्यो चाहिँ मलाई लाग्छ 100% हो पनि त्यो।
भने अहिले मूल घर त भर्खरै आयो, त्याग बाहेक अरू के गरिरहनु भएको छ अभिनयमा चाहिँ?
हजुर हजुर हजुर। त्याग र मूल घर बाहेक मैले लास्ट टाइम अगाडि एक वर्ष अगाडि एउटा म्युजिक भिडियोमा काम गरेको थिएँ। ठिक ठिकै खासै राम्रै रेस्पोन्स भयो।
अभिनय चाहिँ तपाईँको पेसा बनाइरहनु भएको छ कि सोख मात्रै हो, के हो?
हजुर, यस्तो भयो, मैले सँगसँगै त्यो पनि काम र यो कामलाई पनि साथमा लिएर गइरहेको छु। त्यो उहाँ सहयात्री हुनुहुन्छ, अब सपोर्टिभ उहाँको लागि पनि हुन्छु म आफै पनि भन्ने सोचले नै अगाडि बढिरहेको छु। अब हेरौँ, अब भोलि दर्शक श्रोताहरूले कतिको एप्रिसिएट गर्नुहुन्छ त्यो अनुसारले बाटो निर्धारण होला।
यो सहयात्रा चाहिँ सिरियलमा मात्र रहन्छ कि रियल लाइफमा पनि रहन्छ भन्ने धेरै दर्शकको कौतूहलता छ नि त। ल भन्नुहोस् त, तपाईँको चाहिँ के हो मनोभाव?
Change the topic,
Next question please.
next question please.
के हो?
Skip गरौँ कि यसलाई डिलिट गरौँ भन्नु ल?
स्किप गरौँ।
अब स्किप गर्ने या के गर्ने, स्किपै गर्दा नि होला, किनकि होइन ठिकै छ, हजुरलाई त अब एन्सर चाहिएको हो, हामीले एन्सर दिनु जिम्मेवारी हाम्रो पनि हो। अडियन्स पनि हुनुहुन्छ यहाँ, क्यामेरा पनि झऱ्यो, ए क्यामेरा अरे बुम पनि झऱ्यो।
वायर झऱ्यो माइक।
अनि त्यसपछि अब हाम्रो जिम्मेवारी पनि हो, फेरि अडियन्सहरूले पनि त्यो अनुसारले आश राख्नुहुन्छ, उहाँहरूलाई पनि कमेन्ट्स, उहाँहरूलाई पनि हामीले प्रतिक्रिया जनाउनु पर्ने हुन्छ हाम्रो यो विषयमा।
दर्शकको धेरै कमेन्ट छ नि त यो जोडीलाई चाहिँ।
त्यो हिसाबले अब समयसँगै हामी यहाँ छौँ अहिलेसम्म।
उहाँ चाहिँ अभिनयमा राम्रो कि रियल लाइफमा राम्रो?
रियल लाइफमा राम्रो
रियल लाइफमा राम्रो। यदि कसैले श्रीमती बनाउनलाई चाहिँ लायकको व्यक्ति हो एकदमै।
या अभियसली। हजुर,
तपाईँको त खुब तारिफ आयो त, तपाईँले हिरोहरूले चाहिँ खुब तारिफ गर्ने है,
मेरो है, म त्यस्तै छु खोइ भएरै भन्नुहुन्छ होला।
त्यस्तै भएर त त्यस्तो भनेको त, नभए त्यतिकै बनावटी त किन भन्नु पऱ्यो र, जे हो फ्याक्ट त भन्ने हो नि होइन।
अब मैले चाहिँ सिकाएको छैन।
सिकाउनु भएको
होइन त्यो सिकाउनु जरुरी छैन, कोही दुध खाने बच्चा त होइन नि त।
छ। के छ त आगामी योजना उहाँसँग?
उहाँसँग
मलाई टुवा परेर हेरिहाल्छु फेरि अहिले।
कसरी हेर्नु त नि, कसरी सुन्ने होला।
ल ठिक छ।
अब आगामी योजना भनेको अहिलेसम्म यसरी सहकार्य गरेर आइरहेछौँ, अझै पनि यही टिमसँग यसै गरी अझ राम्रो काम गर्दै जाउँ, अझ राम्रो गर्दै जाउँ भन्ने नै छ।
यो टिमलाई चाहिँ नछोड्नुको कारण चाहिँ के हो तपाईँले?
मेरो चाहिँ बानी कस्तो छ भने मैले कोही मान्छे पक्रेँ अथवा म कोहीसँग चाहिँ मेरो एउटा टिमवर्क अथवा केही काम भइहाल्यो, उसँग जोइन भयो भनेदेखि कोही मेरो नेचर त्यस्तो हो अथवा I don't know है, अब उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई म छोड्नै सक्दिनँ कि।
मेरो चाहिँ त्यस्तो खालको नेचर छ क्या, हतपत एकदम कम लिमिटेड सङ्गत गर्ने, अनि जति गर्छु त्योलाई चाहिँ म लङ लास्टिङसम्म होस् भन्ने चाहिँ मेरो ऊ छ, त्यस्तो सोच हो क्या मेरो चाहिँ।
त्यो राम्रो सोच हो नि, राम्रो सोच हो।
अनि त्यो भएर पनि मेरो हतपत त्यो टिम चेन्ज त्यो त्यस्तो छैन है मेरो, जति हुनुहुन्छ ठ्याक्क हुनुहुन्छ कि।
अब एउटा होइन, एउटा लास्टिङ जाउँ, कुनै रिलेसनमा कुनै पनि सम्बन्धमा गइसकेपछि अगाडि समेत जाउँ, दीर्घकालीन सोच्नु भनेको त धेरै राम्रो कुरा हो नि त। एप्रिसिएट, एप्रिसिएट।
मेरो चाहिँ त्यस्तो सोच।
निर्देशन पाटोमा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ उहाँ?
स्ट्रिक्ट हुनु पनि पर्छ, जरुरी पनि छ त्यो कुरा पनि, किनकि त्यो प्रडक्ट राम्रो होस् भन्ने त जसको पनि इच्छा हुन्छ नि त। खासमा इन्टेन्सन चाहिँ त्यही हो उहाँको, मैले बुझेअनुसारले।
स्क्रिप्ट लेख्दा चाहिँ कतिको हेल्प गर्नुहुन्छ
मैले नै गर्न नि, म त्यति त्यो चिजमा छैन, जे हो त्यो भन्नुपर्छ, मैले सकेको छैन। म आफ्नो टाइम पनि आफ्नै उसमै रहन्छु, आफ्नै काम व्यवहारमै फसिरहेको हुन्छु।
व्यवसायमा? हजुर।
जति टाइम दिन्छु त्यो सायद कम चाहिँ हुन्छ उहाँको लागि। अब तैपनि जति सक्छु दिने कोसिस चाहिँ गरेको छु, आशा छ त्यसमा उहाँ खुसी हुनुहुन्छ।
अभिनयको प्रस्तावहरू चाहिँ कतिको आउँछ सरलाई?
अभिनयको प्रस्तावहरू खासै मैले एक दुईवटा कुराहरू त आएको थियो, एउटा दुईवटा प्रोजेक्टहरूमा पनि आएको पनि हो, तर म आफैले पनि मेरो आफ्नो परिस्थितिले पनि मिल्दैन, सक्दिनँ, किन मेरो आफ्नो एउटा पर्सनल छुट्टै इस्युजहरू, आफ्नो व्यवहारहरू छ। त्यो कारणले गर्दाखेरि उहाँसँग जोडिरहेको छु, त्यो चिजलाई फेरि छोडेर अर्कोतिर गयो भने झन् भद्रगोल हुन्छ कि। अब त्यो चिजलाई चाहिँ आफूले हेर्नुपर्छ भनेर।
भनेको मुभी, टेलिसिरियल अथवा म्युजिक भिडियो भनौँ, त्यसको अफर आउँदा चाहिँ तपाईँले विशेष के हेर्नुहुन्छ? कलाकार हेर्नुहुन्छ कि या स्क्रिप्ट हेर्नुहुन्छ?
नै यस्तो हुन्छ, अब स्क्रिप्ट त मेन फर्स्ट अफ अल त स्क्रिप्ट नै भयो होइन, कन्टेन्ट हेर्नै पऱ्यो, अनि त्यसपछि अरू भन्ने कुराहरू त आर्टिस्टहरूको एउटा ट्युनिङ सबै एउटा सम्मिश्रण त हो, मिल्ने भनेको त पहिला मेन त स्क्रिप्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ।
स्क्रिप्ट हेर्नुहुन्छ।
हजुर,
यो टिमले चाहिँ भोलिको दिनमा ठुलो पर्दाको फिल्म बनाउने सम्भावना रहन्छ
अभियसली रहन्छ।
त्यो सोध्छ तपाईँ?
सोच छ।
कस्तो खालको मुभी बनाउनुहुन्छ यदि इफ तपाईँहरूले बनाउनु भयो, तपाईँको ड्रिम प्रोजेक्ट सक्सेस भयो
मैले बनाएँ भनेदेखि चाहिँ यथार्थपरक अनि त्यसपछि म्यासेजेबल, जे हो यथार्थ, त्यो चिजबाट चाहिँ भोलि के हुन्छ त भन्ने कुरा, त्यसको राइट पोइन्ट र रङ पोइन्ट दुइटै समातेर यो चाहिँ बेटर हो भन्ने बनाउने टाइपको चाहिँ बनाउँछु मैले। बनाएँ भने चाहिँ एउटा म्यासेज जुन चिजले चाहिँ समाजमा हाम्रो जुन जति पनि छौँ हामी मान्छेहरूमा चाहिँ एउटा पोजिटिभ म्यासेज जाओस् त्यो चिजले चाहिँ होइन, यही यसको चाहिँ रङ पोइन्ट यो रहेछ, राइट यो रहेछ, हामी चाहिँ यो वेमा हिँड्नु पर्दो रहेछ भन्ने एउटा म्यासेज चाहिँ दिने टाइप।
भनेको सिरियल बनाएर कमाएको पैसाले बनाउने कि अर्को घरको लगानी गर्ने भन्नु त ल?
अब कमाइयो भने त त्यही नै होला, अरू त मेरो माध्यमै छैन, मेरो सबै एफोर्टै मैले यसमै लगाएको छु भनेपछि यसैबाटै गरेरै गर्छु होला।
कतिको कमाइ भइरहेको छ सिरियलबाट?
जो फ्यामिली सर्भाइभ गर्न सकेको छु त्यति नै हो, ठुलो त्यस्तो भनेर त्यस्तो केही भएको छैन ठुलो चिज। मेन कुरा मैले कमाएको भनेको चाहिँ मैले हाम्रो दर्शकहरूको माया कमाएको छु, त्यसमा नै मलाई भरिपूर्ण छ। सम्पत्ति भन्ने कुरा त बिल गेट्सलाई त पुगेको छैन होइन, मलाई त के पुग्छ। त्यो भएको कारणले गर्दाखेरि
आर्टिस्टहरू चाहिँ कतिको सन्तुष्ट हुन्छ आज पारिश्रमिक?
त्यो चाहिँ अब आर्टिस्टहरू सबैजनालाई सोध्नु प्लिज, मलाई चाहिँ
लु भन्नुहोस् त के छ?
जाडो भयो,
त्यो के छ
तपाईँ त काम नथाल्नु यहाँ चौतारीमा बस्दै गर्दा होइन अभिषेकजी र
काम छ।
साँच्चीकै जाडो लागेको है, जाडो लागिरहेछ मान्छेलाई अझ।
के डराउनु भएको उहाँ?
यस्तो भयो
पोल खोल्ला भन्ने डर छ त्यस्तो?
अब त्यही काम बाँकी छ मेरो। हजुरले के सोध्नु भएको थियो? सेटिस्फ्याक्सनको कुरा होइन, आर्टिस्टको पेमेन्टको हिसाबले, एज एन आर्टिस्टको हिसाबमा पेमेन्टको हिसाबमा सेटिस्फाई छौँ, किनकि सेटिस्फाई नभएको भए 4-5 वर्षदेखि सायदै कोही जोडिन्छ होला जस्तो लाग्दैन मलाई।
एज अ आर्टिस्ट पेमेन्ट
सेटिस्फ्याक्सन छ, अब नभए त 2-4 एपिसोडपछि गायब भइहाल्थ्यो होला, त्यो पनि छैन।
गायब है सर?
हजुर।
हजुर।